वर्षभित्रमा नेपालका विभिन्न कुनाहरूमा गएर विभिन्न प्रतिभाहरूलाई प्रस्फुटन गर्ने उहाँहरूको प्रतिबद्धता रहेको छ, जुन इटहरीबाट स्टार्ट गर्नुभएको छ। हामी अल the best भन्न चाहन्छौँ र इटहरीमा जस्तै सबैले सबै ठाउँमा धेरैभन्दा धेरै माया प्रदान गर्नु उहाँहरूलाई। So thank you so much one more time Rabi Lama र सूर्य थापा मगर आयुष दुवैजनाको लागि जोरदार ताली। र म अगाडि बढाउँछु हाम्रो कार्यक्रमलाई। आजको यस कार्यक्रममा प्रमुख अतिथि आसन ग्रहणको लागि म एकदमै सबैले मन पराउनु भएको, सबैको मनमा बस्न सफल व्यक्तित्व हुनुहुन्छ, जो चाहिँ उद्योग वाणिज्य सङ्घको अहिलेको चुनावमा धेरैभन्दा धेरै मत ल्याएर विजयी हुनुभएको र उहाँ चाहिँ अहिलेको हुनेवाला हाम्रो वरिष्ठ उपाध्यक्ष पनि र साथसाथै सर्पदंश उपचार केन्द्रका अध्यक्ष हुनुहुन्छ र साथसाथै उद्यमी तथा व्यवसायी हुनुहुन्छ दिवस पोखरेल। उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्नको क्रमलाई नै म अगाडि जोड्छु। हामी माझमा हुनुहुन्छ उद्यमी व्यवसायी हुनुहुन्छ विष्णु डाँगी, उहाँलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आइदिनु अनुरोध गर्दछु विष्णु डाँगी। त्यसै गरी युवा विकास केन्द्र कार्यकारी प्रमुख हुनुहुन्छ निराजन खड्काज्यू, उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। निराजन खड्का, निराजन खड्काज्यूलाई म स्टेजमा आइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हामी माझमा प्रमोद पोर्तेल हुनुहुन्छ, गायक, सञ्चारकर्मी, सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। जो जो बस्नु भएको छ कुर्सी एकदमै सुरक्षित हुन्छ, सबैलाई यता आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझमा हुनुहुन्छ पत्रकार, एपी न्युज टेलिभिजनबाट हुनुहुन्छ दीपक कार्की, उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामी माझमा पत्रकार नवीन पाण्डेजीको उपस्थिति रहेको छ, उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ सरलाई। त्यसै गरी Day 3 online, D design र बुटिक, मार्टिना मेकअप स्टुडियोलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
उपस्थित प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण हाम्रा के अरे यता जुन अब हाम्रो बुटिकबाट मार्टिना मेकअप स्टुडियो लगायत हाम्रा परिकला मिडिया म्युजिक मिडिया प्रालीद्वारा जुन हामीले जुन म्यानेजमेन्ट गरिदिनु भएको छ र साथसाथै यतिका धेरै हामीलाई यतिका धेरै तपाईँहरूको स्टुडेन्टकै प्यारेन्ट्सहरू, स्टुडेन्टकै साथीहरू र हाम्रा इटहरी बासिन्दाहरूले हामीलाई यति समयमा पनि यतिको धेरै माया गर्नुभएको छ। मलाई धेरै नै खुसी व्यक्त गर्दछु। र म सर्वप्रथम के भन्छु भनेदेखि नेपाल टुर पूर्वाञ्चल फेसन सो पहिलोचोटि मैले पूर्वाञ्चलमा गर्दैछु र भन्थ्यो कि पुराना पुराना हजुरबा हजुरआमाहरूले पानी पऱ्यो भने चाहिँ कमसेकम शुभारम्भ चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्थ्यो। तर पानी परे पनि मौसमले हामीलाई साथ दिए, त्यसमा नै म खुसी छु। र साथसाथै अझै पनि आकाशमा हेर्दाखेरि डर लाग्दा र कालाहरू देख्ने कुरा छ, तैपनि त्यही काला बादलको मुनि हामी यति सुमधुर साँझमा हामी यस्तै उपस्थिति भएका छौँ र यतिका धेरै मान्छे जम्मा होला र मौसमले पनि यति साथ देला भन्ने कुरा हामीले सोचेको पनि थिएन। यतिका धेरै उपस्थिति हुनुभयो र साथसाथै के भन्छु कि नेपाल टुर पूर्वाञ्चल फेसन सो भनेको यस्तो सो हो कि तपाईँको नेपालभरि छरिएर रहेको मोडलिङ सेक्टरमा जति पनि त्यसको गतिविधिहरू, जस्तै त्यसको फाइदा के हो, बेफाइदा के हो र मोडलिङमा जाँदाखेरि फल्लाको छोरा बिग्रे, फल्लाको छोरी बिग्रे र यताउता भन्ने कुराहरू सुनिन्छ। मोडलिङ सेक्टर यस्तो चिज हो कि तपाईँको पर्सनालिटी डेभलपमेन्ट हो भन्ने कुराको यस्तो जनचेतनामूलक चाहिँ हामीले कार्यक्रम गर्दै जाने भन्ने योजना छ र पञ्चवर्षीय योजना हो यो। र पञ्चवर्षीय योजनामा पहिलोपल्ट नै हामीले इटहरीमा जुन हामीले यो कार्यक्रम गर्न लागेको छौँ र यतिका धेरै साथीहरूले, यतिका धेरै बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले यतिका धेरै माया गर्छु होला भनेर मैले सोचेको पनि थिएन। भन्दै यस कार्यक्रमलाई ढिला नगरिकन हो, यस कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु र मानौ कि आगामी दिनहरूमा तपाईँहरूको साथ र सपोर्ट पाएमा आगामी दिन पनि हामी यस्तै कार्यक्रम गर्दै गर्दै गर्न यो ठाउँमै लागि गर्छौँ भन्ने हामी अपेक्षाका साथ तपाईँहरूलाई मेरो न्यानो न्यानो अभिवादनका साथ नमस्कार टक्राउँदै यस कार्यक्रमको उद्घाटन स्वरूप तपाईँहरूलाई सुस्वागतम स्वागतम भन्न चाहन्छु। धन्यवाद।
आजको फेसन सो, हाम्रो ब्युटिफुल लेडिजहरू, हाम्रो मोडलहरू एकदमै रेडी हुनुहुन्छ। त्यसै गरी हाम्रो जेन्टलम्यान मोडलहरू पनि एकदमै रेडी हुनुहुन्छ। उहाँहरूको प्रस्तुति हामी यहाँको माझमा राख्नेछौँ। सो दिवस पोखरेलज्यू आजका हाम्रा प्रमुख अतिथि लगायत उहाँको इन्टायर टिम जहाँ हुनुहुन्छ, चाँडोभन्दा चाँडो स्टेजमा आइदिनुको लागि आइसक्नुभएछ। ओके, हाम्रो मनोज सरलाई म स्टेजमा आइदिन अनुरोध गर्दछु। आयुष सर, त्यसै गरी अम्बिका म्याम, त्यसै गरी हाम्रो उर्वी श्रेष्ठ, सुभाष सङ्कल्प, मनिषा, सो उहाँहरू सम्पूर्णलाई म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। ओके, गमलामा पानी हालेर आजको यस कार्यक्रमको समुद्घाटन हुँदैछ। सबैले जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। एकदमै राम्रो जुन सुरुवात भएको छ पूर्वाञ्चलको सुन्दर ठाउँ, प्रदेश नम्बर 1 को एकदमै सुन्दर ठाउँ इटहरीबाट उहाँले जुन योजना बनाउनु भएको छ, यो कार्यक्रम स्टार्ट गर्नुभएको छ र नेपाल टुरको र सबै कार्यक्रमहरू एकदमै सफल होस्। Thank you so much आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई र हाम्रा प्रमुख अतिथिज्यूलाई अगाडि सिटमा गएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ओके, अब भने हाम्रो welcome sequence रहेको छ, एकदमै फरक खालको, एकदमै पृथक खालको welcome sequence बनाउनु भएको छ। र अबको पालोमा हाम्रो welcome sequence रहेको छ विथ नेसनल एन्थम। एकदमै फ्यान्टास्टिक। हाम्रो अल थ्री ग्रुप्स मोडल्सहरू स्टेजमा आउँदै हुनुहुन्छ। So ladies and gentlemen, please put your hands together. खोइ त ताली बजाउनु भएको, एकचोटि जोरदार ताली बजाउनुहोस् न सबैले दिल खोलेर। ओके, हाम्रो सम्पूर्ण अतिथिहरूलाई उठिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
उताबाट यो राम्रै आएन।
Thank you so much. Rabi sir. Urvi श्रेष्ठ र मनिषा पोखरेल दुवैजनालाई, त्यसै गरी हाम्रो सुभाष सङ्कल्प, उहाँहरूलाई म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुनको लागि म रवि सर र सुरेश सर, आयुष सर दुवैजनालाई म हार्दिक अनुरोध गर्दछु। एकदमै धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छौँ आजका हाम्रा प्रमुख अतिथिज्यूलाई। उहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई प्रदान गरिदिनु भयो र यो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद चन्दा बहिनी। आज युथ क्रिएसन नेपालद्वारा आयोजित पूर्वाञ्चल फेसन सो कार्यक्रमका चेयरम्यान, स्पेसल गेस्टहरू, पार्टिसिपेट भाइ बहिनीहरू र मैले मान्नुपर्ने मान्यजन र सम्पूर्ण मिडियाकर्मी साथीहरू, वास्तवमा इटहरी उपमहानगरपालिका भएर फड्को मार्दै गर्दाखेरि यस्ता खालका हरेक किसिमका गतिविधिहरू इटहरीमा अहिले बढेर आएका छन्। कुनै दिन यस्तो समय थियो, हामीले यस्ता खालका कार्यक्रमहरूलाई निहाल्नको लागि काठमाडौँ नै पुग्नुपर्ने अवस्था थियो। हामी यहाँदेखि बाहिर गएर यस्ता खालका कार्यक्रमहरू हामीले निहाल्ने गरेका थियौँ र जान नसक्ने जो पनि हुनुहुन्थ्यो, हामीले घरमा बसेर टेलिभिजनमा हेर्ने गर्थ्यौँ। आज इटहरीमा यस्ता खालका गतिविधिहरू हुनुको लागि यो इटहरी सम्पूर्ण इटहरीवासीको एउटा गौरवको विषय हो। वास्तवमा यो ट्यालेन्ट भन्ने कुराहरू कसरी हामी सम्पूर्ण माझमा उतार्न सक्छौँ भन्ने जुन उद्देश्य राखेर यो कार्यक्रमको आयोजना गरिएको छ, हामीले देख्ने गरेको छौँ, यहाँबाट ट्यालेन्ट भएर जो पनि निस्किनुहुन्छ आजको कार्यक्रमबाट, जो कोही कुनै न कुनै विधामा आफूलाई ट्यालेन्ट साबित गर्नुहुन्छ। घरमा बसेर कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूले के सोच्नुहुन्छ भने पक्कै पनि त्योभन्दा म ट्यालेन्ट थिएँ, तर उहाँ यस स्टेजमा आएर आफूलाई उपस्थित गराउन सक्नु भएन। त्योभन्दा म सक्षम थिएँ। हामीले सुनेका छौँ यस्ता खालका कुराहरू, तर आज जति पनि भाइ बहिनीहरू यहाँ आएर स्टेजमा आफ्नो प्रस्तुति देखाउँदै हुनुहुन्छ, म सम्पूर्ण भाइ बहिनीहरूलाई सलाम गर्न चाहन्छु। यो नै सबैभन्दा प्रमुख उहाँहरूको ट्यालेन्ट हो। म यसलाई सलाम गर्न चाहन्छु। र यसबाट विविध विधामा जुन किसिमको एउटा ट्यालेन्ट छानिन्छ, वास्तवमा हामी प्राणीहरू, सम्पूर्ण प्राणीहरूमा जुन हामी मनुष्य आफूलाई सर्वश्रेष्ठ ठान्ने गरेका छौँ, हामीलाई कतिपय रहनसहन थाहा छैन, हिँडडुल गर्ने, चालचलन गर्ने, खाने कुराहरू आदि इत्यादि धेरै कुराहरू थाहा छैनन्। हामीले यी सब कुराहरू पनि हामीले अध्ययनबाट जान्न जरुरी छ। मैले एउटा क्यारेक्टर साइन्स भन्ने बुक पढ्दाखेरि वास्तवमा मनुष्य भएर जन्मेको मात्रै रहेछु, धेरै कुराहरू मैले सिक्न बाँकी रहेछ भन्ने कुराहरू त्यो बुकबाट मैले आर्जन गरेको थिएँ। आज जुन यस्ता किसिमका कार्यक्रमहरू भएका छन्, जुन आफूसँग क्षमता भएका जुन कुराहरू छन्, आज भाइ बहिनीहरूले यस स्टेजबाट आफू मार्फत आफूसँग भएका एउटा ट्यालेन्ट प्रस्तुत गर्दै हुनुहुन्छ। म सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। र यति मात्रै होइन, आज भर्खरै मात्रै देश बाढीको चपेटामा डुबेको छ। यो कार्यक्रमको पश्चात जतिजना पनि यहाँ पार्टिसिपेट भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले उहाँहरूको समय सामाजिक क्षेत्रमा आफू आज ट्यालेन्ट हुँदै गर्दाखेरि मैले एउटा विधामा म ट्यालेन्ट भएँ मात्रै भनेर पुग्दैन, उहाँहरूले समाजमा पनि योगदान दिनुपर्छ। जुन धेरै कुराहरू तयारी भएर यहाँ आइसकेको हुनुहुन्छ उहाँहरू, र उहाँहरूले त्यस्ता कुराहरूलाई पनि समाजमा गएर सामाजिक क्षेत्रमा आफ्नो योगदान दिनुपर्छ र आफ्नो क्षमताको विकास गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ जोरदार राख्न चाहन्छु। र आज हामी धेरैजना यहाँ भाषणभन्दा पनि कार्यक्रम सुन्न आएका छौँ। सम्पूर्ण भाइ बहिनीहरूलाई म शुभकामना दिन चाहन्छु र आज मलाई यहाँ बोलाएर जुन प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने अवसर प्रदान गर्नुभयो, सम्पूर्ण टिम युनिटलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हामी प्रस्तुत गर्दैछौँ फेस सिक्वेन्स, काठमाडौँबाट आउनुभएको छ। एकदमै ब्युटिफुल एन्ड गर्जियस लेडी हुनुहुन्छ अनिता छेत्री। सो हाम्रो ब्युटिफुल मोडलहरू आउँदै हुनुहुन्छ अनिता डिजाइनमा। सो जोरदार ताली।
अनिता छेत्री हुनुहुन्छ, यो फर्स्ट सिक्वेन्सको हाम्रो जति पनि डिजाइन गर्ने हाम्रो डिजाइनर हुनुहुन्छ। अनिता छेत्रीको लागि जोरदार ताली। So thank you so much अनितालाई। उहाँ काठमाडौँदेखि आउनुभएको छ र उहाँले ह्यान्डिक्राफ्ट एकदमै एक्स्ट्रा खालको डिजाइन उहाँले गर्नुभएको थियो। र अनिता छेत्रीलाई thank you so much. Anita design एकदमै फ्यान्टास्टिक अनि आउटस्ट्यान्डिङ डिजाइनर। ओके, त्यसै गरी हाम्रो श्री थापा मगर आयुष हुनुहुन्छ, हाम्रो मोडल, युथ क्रिएसन नेपालको प्रोडक्ट डिरेक्टर हुनुहुन्छ, साथसाथै मोडल। त्यसै गरी हामी माझमा युथ क्रिएसन नेपाल म्यानेजिङ डिरेक्टर रवि लामा। त्यसै गरी हाम्रो मेकअप आर्टिस्ट सुशील सुवेक्षा र साथसाथै आजको हाम्रो म्यानेजमेन्ट, एकदमै राम्रो म्यानेजमेन्ट र साथसाथै एकदमै महत्त्वपूर्ण then दिनुभएको छ उर्वी श्रेष्ठ हुनुहुन्छ, मार्टिना मेकअप स्टुडियो। एकदमै फ्यान्टास्टिक, आउटस्ट्यान्डिङ हाम्रो क्रिएटिभ ह्यान्डिक्राफ्ट डिजाइन, अनिताज डिजाइन। सो काठमाडौँबाट अनिता छेत्रीलाई one more time thank you so much भन्न चाहन्छौँ। र यो पछाडि शुभम न्यौपानेजीलाई म सङ्ग्सको लागि एकदमै रेडी भइदिन हार्दिक अनुरोध गर्दछु। उहाँको ट्र्याक दिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
क्ल्याप बजाउनु भएन नि त। सबले क्ल्याप बजाउनु पऱ्यो नि त है।
कस्तो लाग्यो त? राम्रो छ।
क्ल्याप बजाउनु पऱ्यो फेरि सबजनाले एकचोटि। रमाइलो भइरहेछ।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ, एकदमै दुःखद कुरा, हाम्रो कमल खत्री आजको सोको विशेष आकर्षण हुनुहुन्थ्यो र उहाँ चाहिँ बाटोमा आउँदै गर्दा उहाँ आफ्नो पर्सनल गाडीमा आउँछु भन्नुभयो, हामीले टिकट काटिदिने भन्दाखेरि होइन, तर बाटोमा आउँदै गर्दाखेरि हामीले जानकारी पायौँ यो बाटो पानी अवरोधको कारणले गर्दा उहाँको गाडीमा पनि केही क्षति पुग्यो अरे, त्यही भएको कारणले गर्दा उहाँ आउन असम्भव भयो, असमर्थ हुनुभयो। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ यहाँहरू सम्पूर्णप्रति। सो कमल खत्रीलाई नेक्स्ट कार्यक्रममा हामी अवश्य पनि ल्याउनेछौँ। हामीले उहाँको लागि पे गरेर उहाँ काठमाडौँदेखि हिँडिसक्नुभयो, उहाँले त पेमेन्ट त डेफिनेटली पनि लिनुहुन्छ, तर यो वेदरले गर्दाखेरि बाटोमा कमल खत्रीलाई यहाँ ल्याउन नसके पनि यो वेदरले यति मजाले साथ दिएको छ, यहाँले साथ दिनुभयो। हामीसँग धेरै आर्टिस्टहरू हुनुहुन्छ, उहाँको प्रस्तुति यहाँको माझमा हामी राख्नेछौँ र यहाँलाई इन्टरटेन गराउनेछौँ। र अबको पालोमा हामी मायाको चिनो वितरणको कार्यक्रमलाई अगाडि जोड्छौँ। काठमाडौँदेखि आउनुभएको छ हाम्रो कमान्डो सेक्युरिटी सर्भिसलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एकदमै राम्रो सेक्युरिटी प्रदान गर्नुभएको छ। त्यसै गरी अनिता छेत्री हुनुहुन्छ, उहाँलाई फेसन डिजाइनर स्टेजमा आइदिन अनुरोध। त्यसै गरी मोडल हुनुहुन्छ, ओके, शैली श्रेष्ठ। ओके, हाम्रो यस कार्यक्रमको पावर्ड बाई भाइरल क्रिएसन नेपाललाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। Thank you so much, Viral Creation. तपाईँले डी डिजाइनर बुटिकलाई सम्झन सक्नुहुनेछ, जुन चाहिँ रहेको छ जनता स्कुल जाने बाटोमा, जनता स्कुलको गल्लीमा सुरुवातमै रहेको छ। एकदमै हाम्रो ब्युटिफुल लेडिज हुनुहुन्छ मनिषा पोखरेल। आज मैले लगाएको यो ड्रेस पनि मनिषा पोखरेलले डिजाइन गर्नुभएको ड्रेस हो। Thank you so much. यो एकदमै राम्रो छोटो समयमा एक दिनमा नै मलाई ड्रेस डिजाइन गरिदिनु भएको छ। Thank you so much भन्न चाहन्छौँ मनिषाजीलाई। र हाम्रो अल कन्टेस्टेन्टहरूले लगाउनु भएको जति पनि ड्रेस रहेको छ र त्यो सम्पूर्ण ड्रेस चाहिँ मनिषा पोखरेलले बनाउनु भएको छ। Thank you so much Manisha पोखरेललाई। D designer boutique Itahari, Manisha पोखरेललाई one more time thank you so much. हामीले यसरी कार्यक्रम अर्गनाइज गर्ने अवसर पाएका छौँ र यो अपर्च्युनिटी दिनुभएकोमा र हाम्रो यो ठाउँ दिनुभएकोमा हामी गोकर्ण रिसोर्ट प्राइभेट लिमिटेडलाई thank you so much भन्न चाहन्छौँ। हाम्रो पुल पार्टी एकदमै, जति पनि हाम्रो लेडिज एकदमै ब्युटिफुल एन्ड जेन्टलमेनहरूले इन्टरटेन गरिराख्नु भएको छ मजाले यो स्विमिङ पुलमा इन्जोय गर्दै। यतापट्टि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो स्विमिङ कस्ट्युम पनि पाउँछ यहाँनिर र खानाको लागि तपाईँहरूलाई भोक लाग्यो भने हाम्रो स्टल पनि रहेको छ। हाम्रो अर्गनाइजर टिमले यतापट्टिको साइडमा स्टल राख्नु भएको छ, त्यहाँ गएर यहाँले खान सक्नुहुनेछ। र thank you so much one time हाम्रो स्विमिङ पुलमा स्विमिङ गर्ने हाम्रो लेडिज एन्ड जेन्टलमेनहरूलाई। गोकर्ण रिसोर्टको जो पनि हुनुहुन्छ, उहाँलाई स्टेजमा आइदिन अनुरोध गर्दछौँ। त्यसै आयुष, उहाँलाई मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। ओके, एकदमै महत्त्वपूर्ण साथ सपोर्ट र माया उहाँले दिनुभएको छ हाम्रो रवि सरलाई। एकदमै लेफ्ट ह्यान्ड, राइट ह्यान्ड सबै के के भन्छ सबै भएर उहाँले धेरै साथ सपोर्ट दिनुभएको छ। Thank you so much भन्न चाहन्छौँ। त्यसै गरी हाम्रो आजको गेस्ट हुनुहुन्छ आसिम जुएल श्रेष्ठ। उहाँले धेरै यस्तो ब्युटी प्याजेन्टहरू गर्नुहुन्छ र त्यो कार्यक्रममा मैले पनि धेरैचोटि एङ्करिङ गर्ने अवसर पाएको छु। आसिम जुएल श्रेष्ठ, उहाँलाई म मायाको चिनो लिन स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आसिम दाइ कहाँ हुनुहुन्छ? चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सपोर्टर हुनुहुन्छ नेपाल आइसबाट। मैले अघि सरको नाम त एक्चुली लिएको थिएँ, तर मैले अहिले एक्चुली बिर्सेँ। उहाँ सरलाई म स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु नेपाल आइसबाट। ओके, आसिम जुएल श्रेष्ठ, thank you so much. Nepal ice हाम्रो सपोर्टर हुनुहुन्छ, उहाँहरूको साथ सपोर्ट बिना यो कार्यक्रम अधुरो अपुरो नै थियो। उहाँले एकदमै धेरै सपोर्ट गर्नुभएको छ र नेपाल आइस गर्मी मौसममा एकदमै छानी छानी खाइस भयो जस्तो मजासँगले खानु होला नेपाल आइस। अनि त्यसै गरी हाम्रो सपोर्टर हुनुहुन्छ, त्यसै गरी धरान स्टिल फेब्रिकेटर वर्कसप हरि चौधरी। सो हरिजीले यस्तै घरिघरि हाम्रो कार्यक्रममा सपोर्ट गर्दै रहनु होला, होइन, हर पल हर क्षण। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। खेम कुइकेल हुनुहुन्छ नेपाल आइसबाट। खेम कुइकेल सरलाई thank you so much भन्न चाहन्छौँ हामी, हामीलाई सपोर्ट गर्नुभएकोमा र उहाँलाई मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो सपोर्टर हुनुहुन्छ त्यसै गरी न्यू वुमेन्स क्याफे काठमाडौँबाट हुनुहुन्छ, उहाँले काठमाडौँबाट सपोर्ट गर्नुभएको छ। उहाँको यो सम्मानपत्र हामी वहीँ नै लगिदिनेछौँ। हाम्रो एकदमै धेरै सपोर्ट गर्ने हाम्रो सपोर्टिङ ह्यान्ड हुनुहुन्छ, उहाँ बिना यो कार्यक्रम एकदमै अधुरो अपुरो नै थियो। परिकला मिडिया प्राइभेट लिमिटेडले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। यसको म्यानेजर डिरेक्टर हुनुहुन्छ सुभाष सङ्कल्प, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु। ओके, हाम्रो इन्टरटेनमेन्ट ओन्ली वान पूर्वाञ्चलमा एउटै मात्र इन्टरटेनमेन्ट च्यानल रहेको छ हाम्रो अनलाइन टेलिभिजन D3 television, Subhash सङ्कल्प, उहाँलाई हामी thank you so much भन्न चाहन्छौँ। हाम्रो फोटोग्राफर पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो official makeup studio Martina makeup studio, यो कार्यक्रमको लागि म्यानेजमेन्ट टिममा एकदमै एक्साइटेड अनि एकदमै क्रिएटिभ अनि एक्टिभ पर्सनालिटी। सो स्टेजमा बोलाउन चाहन्छु म उर्वी श्रेष्ठ। स्टुडियोमा मार्टिना मेकअप स्टुडियो रहेको छ, उर्वी श्रेष्ठ हुनुहुन्छ, एकदमै हाम्रो सपोर्टिङ एन्ड क्रिएटिभ ह्यान्ड। र म मनिषा पोखरेललाई thank you so much भन्न चाहन्छु। सो तपाईँले एकदमै राम्रो ड्रेसेसको लागि सम्झन सक्नुहुनेछ डी डिजाइनर बुटिक। अब भने हाम्रो सेकेन्ड सिक्वेन्स रहेको छ र जति पनि कन्टेस्टेन्टहरूले ड्रेस लाउनुहुन्छ, यो सम्पूर्ण ड्रेस चाहिँ डी डिजाइनर बुटिक इटहरीले डिजाइन गर्नुभएको छ। ओके, हाम्रो नेक्स्ट सिक्वेन्स रहेको छ बी ग्रुपको। हाम्रो कपल सिक्वेन्सलाई हामी अगाडि बढाउँदैछौँ र हाम्रो सम्पूर्ण मोडलहरूलाई रेडी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो बी ग्रुप, सी ग्रुपको प्रस्तुति भइसकेको छ। बी ग्रुपमा कपल सिक्वेन्स लिएर आउँदै हुनुहुन्छ। सो एकचोटि जोरदार ताली हाम्रो मोडलहरूको लागि।
I've been keeping myself so busy, pushing out the misery, trying to find the peace in me. I wanna be, I wanna be, I wanna find myself, but again, it's always a phase. I wanted to stay. No, you don't understand. I've been losing myself, I've been losing myself. I've been keeping myself so busy, pushing out the misery, trying to find the peace in me. I wanna be, I wanna be, I wanna find myself, but again, it's always a phase. I wanted to stay. No, you don't understand. I've been losing myself, I've been losing myself. I've been keeping myself so busy, pushing out the misery, trying to find the peace in me. I wanna be, I wanna be, I wanna find myself, but again, it's always a phase. I wanted to stay. No, you don't understand. I've been losing myself, I've been losing myself. I've been keeping myself so busy, pushing out the misery, trying to find the peace in me. I wanna be, I wanna be, I wanna find myself, but again, it's always a phase. I wanted to stay. No, you don't understand. I've been losing myself, I've been losing myself.
If we are one grain of sand in the middle of the ocean, can you try to understand how our touch can cause explosions? Rise up. We're too great to be landed. Rise up. We're too great to be standing.
They ain't never gonna stop us, stop us. Fly by them like choppers, choppers. Better took those risks, cold blood in my fist, we fire starters, starters. One out of a million will reach those heights. Always had a feeling that I won't deny now.
Board of Director हुनुहुन्छ यो फेसन नेपालको सुनिल थापा मगर आयुष। प्रिया कुँवर मार्टिना मेकअप स्टुडियोबाट मेकअप आर्टिस्ट हुनुहुन्छ। त्यसै गरी D Designer Boutique, Itahari Managing Director Manisha Pokharel.
Rise, rise, part of my size, trying to make sense of it all comprised. Yeah, highs, highs, been in these skies. I was stuck down, feeling paralyzed, but I'm up now, we all too late to fall. Yeah, anyone to come and
Designer Boutique Managing Director Manisha Pokharel. Interested हुनुहुन्छ भनेदेखि सम्झन सक्नुहुनेछ डी डिजाइनर बुटिक, जुन चाहिँ इटहरी जनता स्कुल जाने गल्लीमा रहेको छ। हाम्रो फोटोग्राफर सुभाष संकल्प सम्पूर्ण हाम्रो अल कन्टेस्टेन्टहरूको एकदमै ब्युटिफुल फोटोग्राफी उहाँले गर्नुभएको छ।
We fire starters, starters.
Dijendra Rai, पुकार दाहाल, डिजेन्द्र राई, डिजेन्द्र राई। चाँडोभन्दा चाँडो डिजेन्द्र राईलाई स्टेजमा आइदिन अनुरोध गर्दछौँ। त्यस्तै गरी अब स्टेजमा म बोलाउन चाहन्छु मार्टिना मेकअप स्टुडियोबाट उपेश श्रेष्ठज्यूलाई। प्रदीप तिमल्सिना मोडल हुनुहुन्छ, सोनु चापागाई। नेक्स्ट मोडल हुनुहुन्छ ईशा गुरुङ, ईशा गुरुङ। बोलाउन चाहन्छु D3 अनलाइनबाट म सुभाष सङ्कल्पज्यूलाई स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। कैलाश रणपैली हाम्रो मोडल हुनुहुन्छ। त्यसै गरी आशिष बास्तोला, आशिष बास्तोला। त्यसै गरी हाम्रो अर्को मोडल हुनुहुन्छ।
परिस्थितिहरूलाई, अप्ठ्यारा परिस्थितिहरूलाई पार गर्दै उहाँ आइसक्नु भएको छ। एकदमै ब्युटिफुल लेडिज हुनुहुन्छ। Mister and Miss Best Model 2019 winner हुनुहुन्छ सोना तामाङ। सोना तामाङ, Mister and Miss Best Model 2019 winner हुनुहुन्छ उहाँ। हाम्रो सो सपोर्ट हुनुहुन्छ आजको। काठमाडौँदेखि उहाँ आउनुभएको छ, एकदमै अन्तिम अवस्थामा भए पनि उहाँ आइपुग्नुभयो। सो हामी thank you so much भन्न चाहन्छौँ सोना तामाङलाई। Mister and Miss Best Model 2019 को विनर हुनुहुन्छ उहाँ। स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल आइस, त्यसै गरी उर्वी श्रेष्ठ, मार्टिना मेकअप स्टुडियो। सो स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बोर्ड अफ डिरेक्टर हुनुहुन्छ युथ क्रिएसन नेपालका आयुष थापा मगर, नेपाल। त्यसै गरी एन्डा सरलाई म स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। एन्डा सर जहाँ भए पनि स्टेजमा आइदिनुहोला। एन्डा सरलाई म स्टेजमा आइदिन अनुरोध गर्दछु।
चिसो मौसम अनि यो सुनौलो वातावरणसँगै यो हाम्रो जितिसक्नु भइसक्यो भन्दैमा म लानेवाला छैन है, यो कुरा चाहिँ बुझिराखौँ। थोरै समयमा पनि उहाँले सबैलाई बोलाउनु भयो। प्लिज, उहाँले चाहिँ कसैलाई, उहाँलाई चाहिँ बोलाउने कोही होइन, म आफैले बोलाएँ है। सबैले उहाँलाई तालीले उहाँको होस्टको लागि है, मिस चन्दा खड्काजी है। हस्, thank you.
Okay, thank you so much सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म रवि सरलाई। र एकदमै उहाँले यो पूर्वमा फर्स्ट टाइम नेपालभरि उहाँको पञ्चवर्षीय योजना रहेको छ र 5 वर्षभित्रमा देशका कुना कुनामा रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने उहाँको जुन मुख्य उद्देश्य रहेको छ र विभिन्न कार्यक्रमहरू उहाँले अर्गनाइज गरिसक्नु भएको छ र यो कार्यक्रमको इटहरीबाट स्टार्ट गर्नुभएको छ र यो कार्यक्रममा धेरै नै साथ सपोर्ट दिनुभएको छ। हाम्रो सम्पूर्ण सपोर्टर्स ह्यान्डहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यस्तै साथ र सपोर्टको धेरै ठाउँहरूमा उहाँहरूले पाउनुहोस्। यो फर्स्ट नै एकदमै राम्रो भएको छ, फर्स्ट एन्ड लास्ट सधैँ बेस्ट होस्। र thank you so much one more time Rabi sir अनि इन्टायर टिम, आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। ओके, हाम्रो एक ग्रुपको यो लेहेङ्गा साडी सेसन पनि समाप्त भइसकेको छ र हाम्रो अन्तिम एउटा मात्र सेसन बाँकी रहेको छ। हामी यहाँलाई गराउन चाहन्छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। यहाँले साथ सपोर्ट माया दिनुभएको छ। Thank you so much sir. Okay, Rabi Lama र एज अ टिम, हाम्रो इन्टायर टिम, आयोजक टिमलाई म स्टेजमा बोलाउन चाहन्छु। सो मनिषा म्याम हाम्रो छुट्नु भएको छ, मनिषा पोखरेललाई म स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अघिदेखिको हाम्रो उर्वी श्रेष्ठ लगायत इन्टायर आयोजक टिम, सोनाजी, तपाईँको साइडी सुन्नु पऱ्यो, साइडी सुन्नु पऱ्यो, होइन? सो म पनि अब हेर्नुहोस्, यहाँ सबैजना जुङ्गा दारी पालेको हुनुहुन्छ। मेरो पेटी र जुङ्गाको सायरी चाहिँ एकदमै धेरै हिट सायरी, जसले जहाँ पनि सुनिराख्नु जस्तो लाग्छ भन्नुहुन्छ। सो यहाँको लागि म भन्दैछु, कतिजना त न्यू पनि हुनुहुन्छ। सायरी भन्छु ल, एकचोटि म्युजिक अलिकति कम गरिदिनु होला। हाम्रो इटर्निटी साउन्ड सिस्टमलाई thank you so much भन्न चाहन्छु। र यो चाहिँ हाम्रो आयोजक टिम रहेको छ। एकचोटि जोरदार ताली हाम्रो इन्टायर आयोजक टिमको लागि। र सायरी भन्छु एउटा, सुन्नुहोस् है। तोरीलाई बारी सुहाउँछ, अलिअलि वाह भन्नुहोस् न हौ। तोरीलाई बारी सुहाउँछ, केरालाई घारी सुहाउँछ, चाहे जमाना जतिसुकै आधुनिक आओस्, केटीलाई चट्ट लेहेङ्गा सारी अनि केटालाई जुङ्गा अनि दारी सुहाउँछ। हो कि होइन? ओके, एकदमै रमाइलो भइरहेछ, साथ दिइराख्नु भएको छ। अब अलिकति मात्रै समय बाँकी छ, साथ दिनुहोला। अब एउटा सायरी भन्छु, मैले चाहिँ कति सायरी भन्ने थिएँ, एउटै मात्रै सायरी भनेको। अब उर्मीले के भन्छ, गायकले आएर एउटै मात्रै गीत गाउँछ अनि सायरी चाहिँ जतिचोटि भन्यो भने झन् मजा आउँछ भन्नुहुन्छ, होइन? सो उर्मीलाई एकदमै सायरी चाहियो अरे, एउटा सायरी भन्छु फेरि है। मन्दिरमा नचढाउने हो भने भेटीको के काम? वाह भन्नुहोस् न थोरै थोरै हो। मन्दिरमा नचढाउने हो भने ओके, भेटीको के काम? सर्ट प्यान्टको बिचमा टक्क नबाँध्ने हो भने पेटीको के काम? अब ईश्वरको लीला नै यस्तो छ, यहाँहरू जस्तो ह्यान्डसम ह्यान्डसम केटाले नजिस्काउने हो भने हामी जस्तो राम्री राम्री केटीको के काम, होइन? त्यो नजिस्काउनु होला नि, घरमा यसो श्रीमतीलाई गएर जिस्काइदिनुहोस्, कस्तो खुसी हुनुहुन्छ, होइन? हाम्रो मनु सरले कस्तो माया गर्नुहुन्छ म्यामलाई, म्याम जहिले तारिफ गर्नुहुन्छ मनु सरको, होइन? Thank you so much हाम्रो इन्टायर आयोजक टिमलाई, हाम्रो मोडलहरूलाई सर्टिफिकेट हस्तान्तरण पछाडि हाम्रो अन्तिम एउटा सिक्वेन्स रहेको जानकारी यहाँलाई गराउन चाहन्छौँ। त्यस पछाडि यतिन्जेलसम्म साथ दिनुभएको छ, माया गर्नुभएको छ। अब अलिकति समय साथ, माया र सपोर्ट दिनुहुनको लागि हामी सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ। निकिता सङ्ग्रौला, उहाँलाई मायाको चुनरी दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हुनुहुन्छ प्रियङ्का कार्की, प्रियङ्का कार्कीज्यूलाई मायाको चुनरी दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो खेम कुइने सर र नेपाल आइडल्सलाई one more time thank you so much. Romi Ojha, Romi ओझालाई यो सर्टिफिकेट दिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। सन्तनी बुढाथोकी, चन्दनी बुढाथोकी, thank you so much हाम्रो खेम सरलाई। उर्वी श्रेष्ठ म्यामलाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उर्वी श्रेष्ठ। मोडल हुनुहुन्छ चन्दनी बुढाथोकी। अभिषेक कार्की, अभिषेक कार्की भाइलाई thank you so much फोटोको लागि। काव्य ठटाल, सीमा सिंह, सीमा सिंह, यसै गरी सीमा सिंह, अजित परियार, अजित परियार, येशू कालाकिति। So one more time, सीमा सिंहलाई। प्रेरणा लामा, आशिष नेपाल,